अन्तराष्ट्रिय श्रमिक दिवस यो नेपालको मात्रै होइन, सम्भवतः सबै देशमा आज श्रमिकहरूको सम्मान गरिएको छ। आज नेपालमा पनि हामीले यो श्रमिक दिवस मनाउन सुरुवात गरेको सम्भवतः अन्तर्राष्ट्रिय श्रमको सम्मान गर्ने मेरो विचारमा 136 वर्षभन्दा बढी भइसक्यो जस्तो मलाई लाग्छ। र वास्तवमा एउटा कल्पना गर्ने बेला पनि हो। अहिले साथीहरूले भन्नुभयो, अस्ति म भर्खरै कति 17 तारिक फर्केको हो, म 13 तारिक कोरिया गएको थिएँ। अनि एकजना बुटोलको पौडेल भन्ने बहिनी मसित सँगसँगै प्लेनको सिटमा पर्नुभयो। अनि म कहाँ जान लागेको यत्रो ठुलो टिम युवा युवतीहरूको भने त्यहाँ करिब करिब 64 जना हुनुहुँदो रहेछ विभिन्न देशमा जाने। म चाहिँ हामी यहाँबाट श्रीलङ्का गएर म उता कतातिर उडेँ, अनि उहाँहरू चाहिँ त्यो श्रीलङ्कालाई ट्रान्जिट बनाएर चाहिँ जापान जानको लागि सबै +2 पास गरेको। अनि मैले सँगै बस्ने त्यो बहिनीलाई मैले सोधेँ, कमसेकम तपाईँ ब्याचलर क्लियर गरेर जानुभयो भए राम्रो हुन्थ्यो अथवा मास्टर डिग्री गरेर जानुभयो भए राम्रो हुन्थ्यो भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो भने मलाई, अब ब्याचलर मिनिमम 4 वर्ष लाग्छ, 4 वर्षमा कन्टिन्यू हुन पास हुन सकिएला नसकिएला, म त 4 वर्षमा उहाँ गएर बसेपछि त 40 लाख रुपियाँ कमाइसक्छु भने म त्यो किन खर्च गर्नु। त्यस कारणले उहाँ बस्ने साथीले कति ठुल्ठुला घरको चाहिँ फोटो हालेका छन्, सफा सडकको फोटो हालेका छन् भनेपछि अनि यहाँ नेपाल बस्नेलाई पनि त्यो मन चाहिँ जाउँ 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 भन्नको निमित्त अनि तपाईँले त्यो आतुरी भयो। तर अहिलेसम्म हेर्नुहोस्, म धेरै देशहरू घुमेँ, आजदेखि होइन करिब 55 सालदेखि कन्टिन्यू रूपमा विदेशहरू गएँ, मैले सबै हेरेको छु। अर्काका ठुला घर र अर्काले बनाएका बाटोहरूको फोटो हालेर हामी चुमचुम भएको छौँ कहिले विदेश जाने भनेर। अनि हाम्रो दाजुभाइ बाउ आमाको दिमागमा नि के छ भने चट्ट विदेश पठाउनु पाए जुन देश गए पनि हुन्छ, त्यहाँ गएर रातभरि पैसा टिप्ने, बिहान म्यासेन्जरमा पठाइदिइहाल्ने, त्यो मानसिकताले हामी ग्रसित छौँ। मलाई याद छ, मैले आफ्नो कहानी भन्न खोजेको होइन, यथार्थ कुरो उदाहरण मात्र दिन खोजेको। आजभन्दा 24 वर्ष 21 वर्ष अगाडि 2004मा म दिल्ली नजाँदै अमेरिका गएको मान्छे। पहिलो मेरो इन्टरनेसनल फ्लाइट नै अमेरिकाबाट सुरु भयो। अनि त्यहाँ गएपछि म एक महिना बसेँ साथीहरू कहाँ। मलाई सबै साथीहरूले कन्भिन्स गर्नुभयो कि त यहाँ काम गर। म त्यो बेलामा दोस्रो पटकको गाविसको अध्यक्ष मुरली भन्ज्याङमा थिएँ। मलाई कन्भिन्स गरिसकेपछि उहाँहरूले मलाई काम पनि खोजिदिनु भयो। हाम्रो यहाँ पेट्रोल पम्प भने जस्तो त्यहाँ ग्यास स्टेसनमा घन्टाको $8 पाउँथ्यो त्यो बेला पनि। मैले बहुत सोचेँ, एउटा जनप्रतिनिधि मान्छे यहाँ आएर लुक्यो भने के का लागि लुक्ने, पैसाको लागि भनेपछि। अनि म धेरै कन्भिन्स गर्दा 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 मैले के भनेँ भने स्वर्ग मान्छे नर्क नजात भने। अनि म गुइएकिरो नर्कैमा रमाउँछु भनेर म नेपाल फर्केँ। म जे गर्छु आफ्नै भूमिमा गएर गर्छु, मलाई विदेशी डलर चाहिएको छैन। आनन्द मनले चाहिँ ढेँडो र गुन्द्रुक खाएकै पनि मलाई ठिक हुन्छ भने। तर आज मैले कहाँनिर प्रसङ्ग जोड्न खोजेँ भने त्यहाँको दुःख हेर्नुभयो भनेदेखि, त्यहाँको पसिना हेर्नुभयो भनेदेखि, बगाएको हेर्नुभयो भने, आज मेरो मोबाइलमा छ, मैले गफला होइन, ब्रिस्बनबाट बिहान एकजना मान्छेले मलाई 4:30 बजे यहाँको फोन गर्यो, दाइ के छ भने म त 18 घन्टा काम गर्छु मिसिङमा। मलाई एक हप्ता 15 दिन महिना दिनसम्म त लागेको थियो, म एकदम होमसिक भएको थियो, मलाई फर्किन्छु भने अब त मेरो त बाध्य भएँ, श्रीमती शुद्ध लिएर आएको छु, त्यस्तो राम्रो जिन्दगी चाहिँ पाइँदो रहेछ भनेर पश्चाताप गरिरहेको। ठिक हो, एउटा अर्थमा के ठिक हो भने त्यहाँ गएर 8-10 वर्ष बसेर त्यहाँको पैसा यहीँ साटेर लिएर आएर यहीँ जग्गा जमिन जोडेर बाँकी बुढेसकालमा केही म आर्थिक रूपमा सम्पन्न हुन्छु भन्ने चाहिँ ठिक हो है, फेरि नजानु भन्न खोजे होइन। तर तिनै जाने बित्तिकै एउटा गाडी अनिवार्य चाहियो, त्यो ब्याङ्कले दिइहाल्छ। अनि एउटा घरको निमित्त 1% 2% भएर अनि कसैले एउटा चाहिँ विटनेस बस्थ्यो भने घर पाइहालिन्छ।
अनि त्यो घर कति वर्षको लागि हुन्छ? 30 वर्ष 40 वर्षको निम्ति त्यो घर लोनमा हुन्छ। अनि बिहानदेखि बेलुकासम्म त्यो एक मिनट ढिलो हुन नि हुँदैन। त्यो पैसा तिर्दा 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 उसको छोरा नातिको जिन्दगी पनि त्यहाँ बस्छ, नेपाल भन्ने एकछिन छैन एकातिर। अर्कोतिर यो अरबमा अहिले हाम्रो 1 लाख 1.5 लाख 2 लाख रुपियाँ दाम 50 खर्च गरेर जो अरबमा गएर अहिले म्याक्सिमम् कमाउने भनेको 50-60 हजार रुपियाँ दाम। जापान बस्नेले उत्पात गर्यो भने 80-90 हजार रुपियाँ कमाउँछ, त्योभन्दा कमाउन सक्दैन। कोरिया जानेको पनि त्यही हो। ठुलो ठुलो हाई प्रोफाइल धेरै पढे लेखाले 2-4-5 लाख रुपियाँ दाम कमाउनु होला, त्यो अलग कुराहरू हो। तर 1 लाख रुपियाँ कमाउनलाई नगरवासी आज 45 डिग्रीमा गएर बस्ने, बिहानदेखि बेलुकासम्म 16 घन्टा 18 घन्टा खट्ने, माटोमा सुन फल्छ। तर हामी त्यो सुन फलाउन जानेका छैनौँ। जस्तो मैले एउटा उदाहरण दिन्छु, अहिले हामी थर्ड कन्ट्रीतिर जान लागेको छौँ। हिजोसम्म हाम्रा दाजुभाइहरू हजुरबाहरू जाने विदेश भने कहाँ हो त भने दिल्ली होइन, इन्डिया होइन, क्या है बहादुर भन्दा ठिकै सब कुछ नहीं है भनेर त्यही गेट पाले बस्ने होइन। तर त्यहाँका माडेहरू नेपाल आउँदाखेरि एउटा लोटा लिएर आउन्छन्, उनीहरू अरबौँपति बन्छन्। तर हामी गएर 2500 आइसीमा मात्रै 2000-2500 आइसीमा हिजो हामी त्यहाँ चाहिँ दिल्लीमा रोजगार गर्थ्यौँ। अहिले मात्रै थर्ड कन्ट्रीतिर हाम्रो खुलेको, पहिला थिएन इन्डियाभन्दा बाहेक। मैले भने उनीहरूले यहाँ जताततै पैसा देखे उडेको, माडेहरूले टिप्न सफल भए, हामीले केही देखेनौँ, हामी गएर उसकै चाहिँ उता गएर गेट पाले बस्नु पर्यो। आज त्यो नहोस् भनेर नीलकण्ठ नगरपालिकाले तपाईँहरू सबैलाई अहिले मैले हिसाब गरेँ, अहिलेको पटक मेयर हुँदा होइन, अघिल्लो पटक मेयर हुँदाखेरि तपाईँलाई 15 लाख रुपियाँ दरले दिने व्यवस्था हामीले गऱ्यौँ कि गरेनौँ? 15 लाख रुपियाँ दाम भयो भनेदेखि तपाईँ महिला दिदीबहिनीहरूलाई 6% हामी 4 वर्षसम्मको ब्याज तिर्दिन्छौँ। पुरुष दाजुभाइहरूलाई 4 वर्षसम्म 5% दरले ब्याज तिर्दिन्छौँ। 15 लाख रुपियाँ लिएर आएर तपाईँले जेसुकै पेसा गरे पनि हामीले स्किल ट्रेनिङदेखि लिएर बिजनेस प्लान बनाउने कुराहरूदेखि लिएर सबै दिएका छौँ। आज मैले हिसाब गरेको जम्मा 700 भन्दा बढीलाई ट्रेनिङ दिएछौँ हामीले नगरपालिकाले। अनि जम्मा पैसा लैजाने 79 जना हुनुभएछ 15 लाखको दरले। 79 जना मात्रै किनभने हजारौँ जना आउनुहोस् न तपाईँहरू, हरेक वार्ड वार्डमा तपाईँ ग्रुप बनाएर आउनुहोस्, 20 जना 25 जनाको हामी मेरो उद्यमशीलताको ट्रेनिङ दिन्छौँ। अनि तपाईँको 15 लाख रुपियाँ दामकोले बाख्रा मात्रै पाल्नुभयो भने पनि, भैँसी मात्रै पाल्नुभयो भने पनि त्यसको आएका गोबरदेखि लिएर त्यहाँ चाहिँ अर्ग्यानिकका कुराहरू, तरकारी बनाउनुदेखि लिएर सागपातदेखि लिएर अन्न उत्पादनदेखि लिएर गर्दाखेरि बाख्रामा बोका मात्रै तपाईँले चाहिँ 1500को एउटा बाख्रालाई कति पर्छ? 10,000, 10,000 भयो। एउटा खसीलाई कति पर्छ? 20देखि उँभो पर्छ एक वर्षको खसीलाई। तपाईँलाई 1 लाख रुपियाँ दाम कमाउन अरबको खाडीमा जान पर्दैन, त्यो नीलकण्ठ नगरपालिकाले व्यवस्था गरेको छ। तपाईँहरू आउनुहोस्, एउटा सपना मात्रै नबोक्नुहोस्। अहिले रामकुमारले आउँदा आउँदै मैले भने सुने, दुई थरी व्यवहार भएको मान्छेले कहिले दुःख पाउँदैन, लेखेर राख्नुहोस्। एउटा मेहनती मान्छे, मेहनती मान्छेले कहिले दुःख पाउँदैन। अर्को इमान्दार मान्छे, मेहनती र इमान्दार मान्छेले कहिले पनि दुःख पाउँदैन। अनि हाम्रो सपना के हुन थाल्यो भनेदेखि घाँटी हेरेर हाड निल्नु भन्थ्यो नि। अनि हामी एउटा कसैले कार चढेर ओहो यो कार कहिले किन्ने होला, हामी कसैको धादिबेसीमा अर्को घर देख्नुभयो, काठमाडौँमा सुन्दर घर देख्नु भने यो हुन पाए पो हुन्थ्यो, रातभरि निन्द्रा छैन। त्यो होइन। मान्छे विश्वमा सबैभन्दा सुखी मान्छे को होला? एलन मस्क को हो सुखी? महादेव बेसीमा गिटी कुट्ने मान्छे सुखी। उसको केही गरे हुँदैन। उसको सपना के हुन्छ? बच्चा यस्ता राखेको हुन्छ, सेउलाको उसमा चाहिँ शीतली छारी हुन्छ, त्यहाँ यसो त्यो नानी भन्दा गिटी कुटिरहेको हुन्छ। उसको चिन्ता भनेको यो बच्चालाई बेलुका दुध खुवाउने पैसा कमाउनु पायो हुन्थ्यो, बेलुका खाना खुवाउने पैसा कमाउनु पायो भन्ने होइन। आज एलन मस्कलाई रातभरि निन्द्रा लागेको छैन, त्यो 2 घन्टा पनि सुत्दैन र औषधि खाएर निदाउनु पर्छ।
तर त्यो गिटी कुट्ने मान्छे पुसको ठन्डीमा पनि आनन्दसित सुकुलमा निदा हुन्छ, किन उसलाई चिन्ता हुँदैन। त्यसैले धेरै सम्पत्ति हुने मान्छे, अर्को घरमा बस्ने मान्छे, अहिले जम्मै धादिङ बेसीका घरहरू हाम्रो सदरमुकाम होइन, 30% जति बिक्रीमा होला नि बैंकले पेलेर। अऋणी मान्छे सुखी हुन्छ। आज काठमाडौँका घरहरू त्यस्तै होला, गाउँघरका घरहरू हामीले भूकम्प आयो नयाँ नेपाल बनाउने भने, अनि त्यसपछि यो वित्तीय के के गाउँतिर गयो, यताको पैसा उता, उता पैसा गर्दा गर्दै उसले चाहिँ एक ढलान गर्यो भने अर्कोले दुई ढलान गर्यो, अर्कोले तिन ढलान गर्यो, घर बनाएर ऋण खोज्यो, अहिले ब्याज तिर्न नसकेर मेरो टोलामा त 35वटा घरहरू लिलाम हुँदैछ। अनि त्यो घरमा बस्ने बच्चा छैन, अनि त्यो घरमा त्यो आरसिसी गरे घरमा पराल लगाएर थन्क्या छन्, टाउमा राख्नुपर्ने पराल। अनि त्यो मान्छेलाई फ्रस्ट्रेसन र डिप्रेसन नभएर अनि हदम्याद छिटै सिद्धिन्छ। त्यसकारण आफ्नो हैसियत अनुसार अहिलेसम्म म कति वर्ष भयो होला, तर मलाई अहिलेसम्म प्रेसर बढाएको छैन। नचुक्नु, नझुक्नु। जब तपाईँले गल्ती काम गर्नुहुन्छ रातभरि निद्रा लाग्दैन, तर अर्का खुराफाती कुराहरू सुरु गर्नुहुन्छ तपाईँलाई रातभरि निद्रा लाग्दैन। तर तपाईँ आफूले गरेको ठाउँमा सही छ भनेर पहिला आत्मनिर्णय गर्नुहोस्। आत्मनिर्णय गरिसकेपछि गरेका कामहरूमा दुनियाँले के भन्छन् त्यो मतलब पनि छैन। कानुनी रूपमा आफू नचुक्नुहोस्। त्यसो भएर मान्छेले अवसर एकचोटि पाउँछ, त्यो अवसरले तपाईँले क्यास गर्नुभयो भनेदेखि जिन्दगीभरि सधैँ सुख पाइन्छ। आज वास्तवमा श्रम एउटा कुरो म पनि हिजो बेलुका मात्रै आइपुगेको, यहाँ कमी कमजोरी भएछ, मैले स्वीकार गर्छु, तर मलाई लाज लाग्दैन। किनभने आज श्रमको सम्मान भनेको आज हामीले केही न केही श्रमिकहरूलाई ल्याएर यहाँ सम्मान गर्नु पर्थ्यो, त्यो चाहिँ नीलकण्ठ नगरपालिका चुकेकै हो। अब आगामी वर्षबाट जुन जुन क्षेत्रमा जो जसले काम गर्नु भएको छ, केही नभए हाम्रो 79 जनाले त हामीले दिएका छौँ नि, लगानी गरेका छौँ, त्यो मध्ये के के उत्पादन भयो त, कतिले रोजगार पाए त, हामीले त्यो सम्मान गर्ने म तपाईँहरूलाई विश्वास गर्छु। दोस्रो कुरो, नीलकण्ठ नगरपालिकामा मात्रै आज 753 हेर्नुहोस्, अर्का कम्पेयर मैले गर्न खोजेको होइन। एउटा अन्तर्राष्ट्रिय आइएलओ भन्ने छ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, त्यो मिनिमम पनि श्रमिकहरूको निमित्त मिनिमम यति हुनुपर्छ भनेर ज्याला निर्धारण गरेको छ। अब म अर्का कुरो गर्दिनँ, सम्भवतः त्यो आइएलओको जुन नेपालले गएर हस्ताक्षर गरेको छ, आइएलओले मिनिमम रेट निर्धारण गरेको छ, यो मात्रै नगरपालिका हो। आज हामीले मिनिमम रेट सबै कर्मचारी सबै श्रमिकहरूलाई दिएका छौँ, सम्भवतः अन्त कतै पनि छैन। त्यो सम्मान हामीले गरेका छौँ, मलाई गर्व पनि लाग्छ, तपाईँहरूलाई जस्ट मैले जानकारी गरेको। दोस्रो कुरो, रोजगारीका अवसरहरूको निमित्त हेर्नुहोस्, हामीले कल्पना नगरेको होइन, हामीले नसोचेको होइन। अहिले यसो मैले पनि बिर्सिछु, सबै कण्ठ हुँदैन। ए हाक्ने साहब, हामीले म 74 सालदेखि नगर प्रमुख भएपछि कतिले रोजगारी दिएछ भने 500 भन्दा बढी होला, घटी छैन भनेर। अस्ति मात्रै एकै पटक मात्रै 3 दिन हामीले 65 जना टिचरहरू नियुक्ति गऱ्यौँ, 65 जना। सबै बेरोजगारलाई त सम्भव हुँदैन, यो प्रधानमन्त्री कार्यालय यो त्यो भन्दा सबै बाहेक 500 भन्दा बढीलाई हामीले यहीँ रोजगार दिएका छौँ। त्यो टिचरको सेक्टरमा किन नहोस्, हेल्थको सेक्टरमा किन नहोस्, अरू विभिन्न पुलिसदेखि लिएर अरूमा हामीले दिएका छौँ सकेसम्म। र त्यतिले मात्रै नपुगेर उसलाई उद्योग, मेरो उद्यम सेवा अन्तर्गत चाहिँ ती उद्यमी बन्नु भनेर पनि हामीले गरेका छौँ। त्यसैले म तपाईँहरू सबैलाई के अनुरोध गर्छु भने सपना धेरै नबोकिदिनुहोस्। सपना कल्पना गर्नुपर्छ, कल्पना बोकेपछि सपना देख्नु स्वाभाविकै हो, त्यसलाई अन्यथा ठान्दिनँ, चुबो लाएर बस्छु भन्ने होइन। तथापि आफ्नो हैसियत अनुसारको चाहिँ तपाईँले सपना देख्नुपर्छ। र म अनुरोध गर्न चाहन्छु तपाईँलाई, एउटा अर्जुन दृष्टि हुनुपर्छ भन्छ। सबैभन्दा ठुलो के हो जीवजन्तुमा? के हो? हात्ती हो। हात्तीभन्दा ठुलो के हो? मान्छेको छाती हो। किनभने माउतेले त्यसलाई कन्ट्रोल गर्छ।
आफ्नो एउटा डबल स्ट्यान्डर्ड कहिले पनि नगर्नुहोस्। तपाईँहरूले आफू जेमा लाग्छु त्यो सन्तुष्ट लिनुहोस्। पीर ताप चिन्ताहरू धेरै गर्ने कुरो होइन, जे हुन्छ हुन्छ, अनावश्यक कल्पनाहरू नगर्नुहोस्। त्यो कुरो रामकुमारले धेरै पढाइसक्नु भयो होला। त्यसैले जहाँ सन्तुष्टि हुन्छ, हिजो हिजो हाम्रो बाबुबाजेहरू पहिला पहिला हामीले पनि देख्यौँ, भित्र ढेँडो खाने अनि कुकुरले ल्याउने बेला चाहिँ दुध र भात ल्याएर दिन्थ्यो, साँझ देखाउने कि गाउँघरको कुरो। तर अहिले कोदा ढेँडो र मकै ढेँडो थियो भने चामल भात छ भने ऊ 5 किलोमिटर पर गएर पनि खान्छ, किनभने त्यो कति हाइजेनिक रहेछ, त्यो कति स्वस्थकर रहेछ। तपाईँले एउटै मात्रै कुरो के हो भने मकैको भात खानुहोस्, मकै खानुहोस्, ढेँडो खानुहोस्, पिठो खानुहोस्, रोटी खानुहोस्, जे खानुहोस्, तपाईँको त्यो खाएको भोलिपल्ट टोइलेट जाँदा कति पेट सफा हुन्छ, हो लाज मान्ने कुरो होइन। तर चामल भात खानुहोस्, मासु खानुहोस्, जब त्यो गाह्रो हुन्छ, 5 मिनटमा 2 मिनटमा सिद्धिने टोइलेट आधा घन्टासम्म लाग्ने पनि देख्ला छ। भने हिजो जे जति हामीले खाएका हौँ र आज त्यो उत्पादन गर्ने ठाउँहरू हाम्रो के छ, सबै बाँझो भइसकेका छ, हामी ठुला मान्छे भइसकेका छौँ र हामी सबै ब्रोइलर भइसकेका छौँ। ब्रोइलर, त्यो ब्रोइलरहरू पालेको ठाउँमा ट्रकले गएर त्यहाँ अगाडि गएर 1 मिनट हर्न लगाइदियो भने 1 मिनट नन स्टप टी गरेर हर्दा त्यो ब्रोइलरहरू जम्मै हार्ट एट्याक हुन्छ। ल हेर्नुहोस्, 1 मिनट हर्न लाउनुपर्छ। आज 6 महिना नभइकन कुखुरा चल्लो खान हुँदैन, 6 महिना नभइकन आज हामी 35 दिनमा खाइरहेको छौँ। 100% त्यो इन्जेक्सन छ। आज अस्ति अमेरिकाको एउटा रिसर्च गर्यो, अब 2050सम्ममा, अहिले 2025 सन्, 2050सम्ममा विश्वको 85% मान्छेलाई क्यान्सर लाग्छ अब 25 वर्षपछि। आज मलाई नै मन नलागेको कुरो, एभरेजमा 2 जना मान्छे क्यान्सर, मृगौलादेखि लिएर किडनी फेल भए मान्छेको सिफारिस गरेको हुन्छ, एभरेजमा 2 जना दिनको, हामीलाई थाहा हुँदैन। त्यसैलाई मध्यनजर राखेर आज तपाईँ नीलकण्ठ नगरपालिकाले मेयरसित स्वास्थ्य कार्यक्रम भनेर 30 वर्षभन्दा माथिका सबैलाई हामीले टोल टोलमा होइन, घर घरमा होइन, व्यक्ति व्यक्तिमा गएर रोग स्क्रिन गर्ने भनेर हाम्रो कार्यक्रमहरू अगाडि सुरु भइसक्यो। अहिले मेयरसित स्वास्थ्य कार्यक्रम भने 30 वर्षभन्दा माथिकालाई, 19 वर्षको मान्छे हार्ट एट्याक हुन सुरु, हार्ट एट्याक भएर बितेको अवस्था छ। त्यति मात्रै होइन, आज नगरपालिकाले तपाईँ कसलाई भोट हाल्नुभयो, के गर्नुभयो, भोलि मलाई दिनुहुन्छ हुँदैन, त्यो मेरो मतलबको विषय होइन। तर म अभिभावक हो, तपाईँहरू सबैले भोट हालेको हो, म तपाईँको विचारसित मेरो सरकार छैन। आज सबै नगरवासीहरूको शिर ठाडो छ। तपाईँ युवा युवतीहरूले बुझ्नुपर्छ, युवाहरूले आज भन्नुहोस्, कुनै इस्यु निक्लिएको छ नीलकण्ठ नगरपालिकाको? 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, हरेक वर्ष हामीले इन्डिकेटरहरू पुरा गरेका कारणले देशभरिको उत्कृष्ट नगरपालिका बनेको छ। अनि हाम्रो चलन के छ भने हातमा स्मार्टफोन छ, अनि त्यो पाइपबाट चाहिँ पानी निक्लिएको छ, त्यो टुट्यो पाइप होइन, टी फुत्क्यो, अनि त्यो टी फुत्किया ठाउँमा गएर त्यो गाँसले त अरूले पानी खान पाउँथ्यो नि। हाम्रो त्यो पोजिटिभ थिङ्किङ छैन। वाह, भिम ढुङ्गानाले भने स्मार्ट नगरपालिका भने फोटो हाल्छ हाम्रो। हाम्रो मानसिकता कहाँ छ? त्यो त फुत्यो गाँस दियो भए त पानी खान पाउँथ्यो नि जनताले। त्यो मानसिकतामा आज हामी छैनौँ। हामी चाहिँ वाह स्मार्ट नगरपालिका, स्मार्ट भनेको के हो? छिटो छैटो सफा सुन्दर। मैले बुझेँ यति हो। आज हिजो टारी बेसी पुग्न 4 घन्टा लाग्थ्यो, अहिले 42 मिनटमा पुगिन्छ। आज साङ्गोदेखिको चाहिँ टोड्कीसम्मको धमाधम पिच भइरहेको छ। सुनौलो बजार जाने यसपालि चाहिँ सल्लाहगारीसम्म पिच हुन्छ। आज पुछार बजारबाट पिच नहुँदा सिरान बजार आउन 1 घन्टा लाग्थ्यो भने ढकोट जान 13 मिनटमा पुगिन्छ आज। ए हेर्नु स्मार्ट। गाउँघरका सारा चाहिँ विद्यालय हेर्ने हो भने 3 स्टार होटल जस्ता छन्। त्यति मात्रै होइन, आज एउटा उदाहरण दिन्छु म। धादिङ बेसीको नीलकण्ठ माध्यमिक विद्यालयबाट मात्र वर्षको 4.5 करोड रुपियाँ दाम अभिभावकले तिर्नु पर्थ्यो एउटा विद्यालयबाट। आज 1 पैसा दाम तिर्नु परेन अभिभावकहरूले, 1 पैसा दाम, एडमिसन फी पनि छैन, मन्थली फी पनि छैन, इभन एक्जामको कपीको शुद्ध पैसा पनि नगरपालिकाले तिर्दिएको छ। तपाईँलाई कृषिमा के गर्न मन लाग्यो आउनुहोस्। उल्टो मेरो उद्योग 15 लाख रुपियाँ हामी दिएका छौँ। आज एकजना आज बाल मृत्यु दर घटाउनको निमित्त, आमाहरूको मातृहरूको मृत्यु दर घटाउनको निमित्त हामी नआउने बित्तिकै हाम्रो गाउँको हालत के थियो? 5,000 रुपियाँ दाम हामी पोको पारेर पोड्का मागेर बस्थ्यौँ। अनि जब आमालाई व्यथा लाग्छ, त्यसले हरेक सरकारको नीति छ हस्पिटलमा गएर बच्चा जन्माउनु भन्ने, तर त्यो हस्पिटलमा एम्बुलेन्स खोज्ने बित्तिकै त्यो घिउ र मासु खाने पैसा कहीँ एम्बुलेन्सलाई दिनुपर्थ्यो, घर खाने कुरो हुँदैन। आज त्यसलाई मध्यनजर राखेर नीलकण्ठ नगरपालिकाले हामीले एम्बुलेन्स फेरि गऱ्यौँ हो, कमसेकम त्यो पैसा त बच्यो। यदि त्यो पैसा हामीले नदिएको भए धेरै बालबच्चाहरू किन मृत्यु भयो, आमाहरूको किन मृत्यु भयो? त्यो 5,000 खर्च गर्नुभन्दा गाउँमा धाई आमा खोज्न जाने, झाँक्री खोज्नेले हात झिकेर चाहिँ धेरै आमा र धेरै बच्चाहरूको नोक्सान भएको छ, क्षति भएको छ। आज हाम्रो नजर पिच गरेको बाटोमा मात्रै जान्छ। त्यसैले गर्दाखेरि अबको युवा युवतीहरू ठिक छ, तपाईँ जानु मन लाग्यो जानुहोस्, तर मिनिमम आफू क्वालिफाइड भएर जानुहोस्। जाँदाखेरि दिनको हेर्नुहुन्छ भनेदेखि सरदर एभरेज 6 जना मान्छे बाक्सामा आएछ, बाक्सा आएर हामी देख्दैनौँ। त्यहाँ गएर बिहानदेखि बेलुका त्यो 45 डिग्री घाम भएको चाहिँ फोटो कसैले पनि हाल्दैन थियो। त्यो परिस्थितिमा नआओस् भनेर र म भन्छु, नगरपालिकाको प्रमुखको हैसियतले हामीले जे जति गऱ्यौँ त्यो सबै ठिक छ, त्यो सबै राम्रो छ, त्यो दम्म र घमण्ड पनि देखाउँदिनँ। तपाईँहरूको यति मेयर भए भए के गर्नुहुन्थ्यो, सल्लाह दिनुहोस् न, सुझाव दिनुहोस् न। आज हरेक विद्यालयदेखि लिएर टिचर कुनै पनि विषयगत टिचर पुगेको छैन भन्ने भन्नुहोस्, क्लास वाइज टिचर छैन भन्ने भन्नुहोस्, खानेपानीका ठुला योजनाहरू चाहिन्छ भने भन्नुहोस्। खानेपानी चाहियो, पाइप माग्न आउनुहुन्छ 200 300, तरकारीमा लाउने भन्दा बाहेक अन्त केही पनि हुँदैन। सामूहिक रूपमा आउनु, व्यक्तिगत कुरोमा नआउनुहोस् तपाईँहरू। तथापि पनि नगरपालिकाकै साधन र स्रोत हेर्नुहुन्छ भनेदेखि छैन। संयोगले, तपाईँहरूको आशीर्वादले, मायाले, ममताले विभिन्न ठाउँमा पुगेको कारणले गर्दा आज नीलकण्ठ नगरपालिका धान्न सकेको छ। जति बजेट आए पनि, जो आए पनि खाली हात पठाएको परिस्थिति छैन। अहिलेसम्म 98% खाली, 2% चाहिँ म भन्न सक्दिनँ, 98% तपाईँहरू कसैले पनि खाली हात पठाएको छैन। र तपाईँहरूले सूक्ष्म तरिकाले अलिकति अध्ययन गरिदिनुहोस्, हेरिदिनुहोस्। नेगेटिभ माइन्ड होइन, पोजिटिभ माइन्डबाट ल्याउनुहोस्। एकछिन आएर हा हु गरेको भरमा देखिँदै गएको छ, देशभरिका ठुल्ठुला नेताहरूको पनि देखिएको छ, असली अनुहारहरू देखिन सुरुवात भएको छ, लै लैमा लागेको छ, यहाँ छ, वास्तविकता के हो? त्यसैले मैले यही कुराहरू तपाईँहरूको बिचमा राखेँ। र हामीले श्रमको विषयमा पनि अहिले प्रधानमन्त्री रोजगारको नाउँमा आएको कुरा होस् र अस्ति अहिले उसले भन्यो सामी प्रोजेक्टको कुरा आयो, जुन धेरै महिला दिदीबहिनीहरूलाई विदेशमा गएर यहाँ फ्रस्ट्रेसन भएका, लोन डिभोर्स भएका, विदेश गएर विपत्त भएका, मानसिक रूपमा तनाव भएको हामीले टोल टोलमा गएर प्रशिक्षण दिएको छ। यो चाहिँ विकास हो कि होइन? अनि एउटा कार्यक्रममा गएको थिएँ अस्ति नै, मलाई त्यहाँ रत्न लिएर गएको, हजुर रामकुमार नभेटिया भए त म त सुसाइड गर्न ठिक्क भइसकेको थिएँ। सेयर गर्नुपर्छ आफ्ना मनको कुराहरू, आफ्नो मिल्ने साथीलाई मात्रै पोख्यो भने 50% रिलिफ हुन्छ। त्यही भएर असल मित्रहरू बनाउनुपर्छ। त्यही भएर धेरै सोच राखेर एकदम के अरे आकाश झरे कता लुक्ने, धरती भाँसे कता टेक्ने भन्ने जस्ता कल्पना गरेर हिँड्नुहुन्न, आफ्ना औकात अनुसार जानुहोस्। र म तपाईँहरूलाई अनुरोध गर्छु, म सबैको फोन रिसिभ गर्छु, तपाईँहरूको नाम सेभ नभयो भने म कल ब्याक गर्छु। म 100% भन्दिनँ, 98% चाहिँ हुन्छ, किनभने कहिलेकाहीँ कल ब्याक गऱ्यो उसकै फोन बिजी हुन्छ, दोहोऱ्याएर गरिरहँदैन त्यस्तामा चाहिँ। अहिले भन्दै मैले 2%लाई मैले त्यस्तो राखेको छु। र अन्तमा एउटै कुरो भन्छु कि तपाईँहरू हरेकको यो नगरपालिका हो, भीम ढुङ्गानाको प्याउ होइन। अब 2 वर्षपछिको मेयर म पनि होइन, जो आओस् कमसेकम एउटा यसलाई दह्रो जगको रूपमा हरेक सेक्टरमा स्थापित गरेर राख्न सकियो भनेदेखि यो ठुलो भोलि आउने नगरवासी अथवा भोलि आउने मभन्दा पछि 2 वर्षपछि आउने जनप्रतिनिधिलाई पनि या यस्तो थियो है भनेर त्यो ट्र्याकमा हिँडाउन सजिलो हुन्छ भन्ने चाहिँ मेरो सोच हो। र कसैको हामी आग्रह पूर्वाग्रह विरोधले होइन, देखेका सामाजिक कामहरूमा हामी सबै लागौँ। र म एकजना मेयरले मात्रै, उपमेयरले मात्रै नगरपालिकाको विकास गरेर सक्दैनौँ, समृद्धि आउँदैन। तपाईँहरूले हरेक ठाउँ ठाउँमा आफ्नो ठाउँबाट कसले के गर्छ दुनियाँमा छोडिदिनुहोस्।
मेरो ठाउँबाट म राम्रो काम गर्छु है भन्ने किसिमको सोच बोक्नुभयो भने बनिसकेको घरमा एउटा इँटा थुत्दाखेरि घर भत्किँदैन, तर एकवटा इँटा नभए नि घर बन्दैन। तर त्यो इँटा एउटा थुत्यो भनेदेखि त्यहाँ हुरी बतास पानी आउने, त्यो फोहोर बनाउने, त्यसको संरचना नै बिग्रिन्छ। यो राष्ट्रको निमित्त, यो नगरपालिकाको निमित्त हामीले एउटा इँटाको चाहिँ काम गर्ने हो, त्यो या छतमा होस् या जलमा होस्। हामीले आफूलाई त्यसरी सोचौँ। र नगरपालिका सम्बन्धी कुनै गुनासाहरू छन् भने फोनबाट दिन सक्नुहुन्छ। अन्तिम मङ्गलबार 8 देखि 8:45 बजीसम्म नीलकण्ठ एफएम आउँछु, त्यहाँ सोध्न सक्नुहुन्छ। र जाँदा जाँदै जो प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम छ, तपाईँहरूले केही कुरा राख्नु भएन, राख्नु होला भनेर मैले आशा पनि गरेको थिएँ। र आज जुन हिसाबले चाहिँ यो आयोजना गर्नु हामीले गऱ्यौँ, त्यसको निम्ति सबै सहभागिताको निमित्त विशेष अतिथिहरू, सबै कार्यालय प्रमुखहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु। र म एउटै कुरो भन्छु, त्यो कुरो मलाई विश्वास गर्नुहोस्, कहिले पनि म यहाँको मेयर नभएपछि पनि म यहाँको नागरिक हुँ। पदमा कहिले पुगेला कहिले नपुगेला त्यो अलग कुरा हो, तर नीलकण्ठ नगरपालिकाको नगरवासीहरूको कहिले पनि म शिर झुक्न दिने छैन। मेरो मेयरले यस्तो गल्ती गरेर आज मैले मुन्टो निहुर्याउनु पर्यो भन्ने स्थिति आउन दिने छैन। यही विश्वास दिलाउँदै मेरा भनाइहरू यही आउँछु। धन्यवाद। जय हिन्द।